संविधान मान्दिनँ, संविधान बदल्ने ताकत छ, संविधान मान्दिनँ भन्न पाइँदैन। लोकतन्त्रमा लोकतन्त्र विधिको शासन हो, विधि पुरा गर्नुपर्छ, विधि पुरा नगरिकन अगाडि बढ्न पाइँदैन। हो, दुई तिहाई होला, संविधान संशोधन गर्न सक्नुहोला, फेर्न सक्नुहोला, तर विधिलाई कुल्चने बाटोबाट अन्तत लोकतन्त्रमाथि उपहास गर्नेहरू अन्तत इतिहासमा आफै उपेक्षित र त्याज्य भएर गएका छन्। त्यो बाटोमा सरकार नहिँडोस्, नेपाली जनताका बीचबाट त्याज्य हुन नपरोस्, सरकार सफल होस्, हामी सहयोग पुर्याउँछौँ, तर सफलता जनताको पक्षमा हुनुपर्छ। एउटा मानिसको दम्भ र अहङ्कारको पक्षमा होइन। दम्भ र अहङ्कारको बाटोबाट समृद्धि पनि हुन्न, सुख पनि प्राप्त हुँदैन। त्यो बाटो नसमात सरकारले। अहिले पनि हामी गम्भीरतापूर्वक सरकारलाई भन्न चाहन्छौँ कि सरकारले दुई तिहाईको प्रयोग जनताको पक्षमा गरोस्। सभामुख महोदय, मैले यो पनि भन्नुपर्दछ कि जुनसुकै पार्टीले होस्, संसदमा जसको जुनसुकै मत होस्, जुनसुकै सङ्ख्या होस्, तर संसद अर्को राज्यको अङ्ग हो। हामी कार्यपालिका होइनौँ। सत्ताका सांसदहरू पनि, सत्ता पक्षका सांसदहरू पनि सरकारको प्रतिनिधि होइन। संसदमा मन्त्रीहरूले सरकारलाई प्रतिनिधित्व गर्नुहुन्छ। हामी संसदका सांसद हौ, हामी जनताको पक्षमा सरकारलाई निरन्तर उत्तरदायी बनाउने काममा हौँ। के सत्ताका माननीय, के प्रतिपक्षका माननीय, हाम्रो कर्तव्य त्यही हुनुपर्दछ। त्यो त कर्तव्यमा हामीलाई नेतृत्व गर्ने, त्यो कर्तव्यमा हामीलाई अविचलित रूपमा काम गराउने मुख्य जिम्मा सभामुखको हो। सभामुखको जिम्मा सभाको जस्तो अनुहार छ, यहाँ सत्ता पनि छ, विपक्ष पनि छ। सत्ता र विपक्षभन्दा अलिकति फरक मत राखेर बस्छु भन्नेहरू स्वतन्त्र पनि हुनुहुन्छ। यी सबै अनुहारका बान्कीहरू सभामुखको अनुहारमा देखिनुपर्छ। सभामुख सभाको अनुहार हो। सभाको अनुहारमा ती बान्कीहरू देखिएनन् भने संसदीय व्यवस्थाका माथि, लोकतन्त्रमाथि जनताको आस्था कमजोर हुन्छ। आस्थाको धरोहर हो संसद। संसदको मुख्य मानिस सभामुख हुनुहुन्छ। सभामुखज्यू उच्च आसनमा हुनुहुन्छ। उच्च आसन यसकारण हो कि उचाइको अहमका लागि होइन, उच्च आसनमा बसेर टाढा टाढासम्म देख्न सकियोस्, विस्तारित रूपमा देख्न सकियोस्, विस्तृत रूपमा देख्न सकियोस्, एउटा सानो मझिनो आवाज पनि सुन्न सकियोस्। ती आवाजहरूलाई सुनाउने थलो संसदलाई बनाउने सरकारका निर्णयहरू, सरकारका कामहरू हुन्छन्, तर सँगसँगै संसदले जनताको पक्षमा छलफल गर्छ। विधेयकहरू पारित गर्ने बेलामा कुनै पनि जनताको आवाज संसदसम्म सहज रूपमा पुग्छ। सभामुखको जिम्मेवारी त्यो मूलत त्यही हुन्छ। त्यसैले सभामा सत्ता र प्रतिपक्षभन्दा हामीहरू सांसद हौँ। सभा कार्यपालिका होइन, व्यवस्थापिका हो। सभामुख महोदयसँग अनुरोध गर्न चाहन्छु, यो सभा सरकारको उत्पत्ति र विघटनका लागि मात्र होइन, सरकारलाई निरन्तर जनताको पक्षमा उत्तरदायी गराउने थलो हो। सभामुखको भूमिका यसैका लागि हुनुपर्दछ। सभामुखको भूमिका योभन्दा अर्को कामका लागि होइन, जनताप्रति सरकारलाई निरन्तर रूपमा उत्तरदायी बनाउनका लागि हो। त्यसैले सभामुखबाट हामीले त्यही अपेक्षा गरेका छौँ, त्यही अपेक्षित पनि हुन्छ दुनियाँभरिको सबै सभाबाट। मैले एउटा मात्रै उदाहरण दिन चाहन्छु। यस्तै ठाउँमा संसदको सभामुखका रूपमा एउटा बेलामा नेपालको पहिलो प्रतिनिधि सभामा कृष्णप्रसाद भट्टराई सभामुख हुनुहुन्थ्यो। यस्तो व्यक्ति जो निर्वाचनमा हार्नुभयो, संसदको सदस्य हुनुहुन्न थियो, त्यस बेलाको संविधानले दिन्थ्यो, तर सबैले मिलेर सर्वसम्मत रूपमा कृष्णप्रसाद भट्टराईलाई सभामुख बनायो त्यो प्रतिनिधि सभाले। अहिलेसम्म हरेक नेपालीले गर्वको साथ कृष्णप्रसाद भट्टराईले त्यो बेला गर्नुभएको कामलाई सम्झन्छ। कृष्णप्रसाद भट्टराईले त्यो संसद विघटन भएपछि कहिले पनि आफ्नो नाममा पूर्व सभामुख लेख्नु भएन, विघटित प्रतिनिधि सभाको सभामुख भनेर लेख्नुभयो। आजसम्म पनि पञ्चायत रहँदाखेरि उहाँले पञ्चायतको एक नम्बरको दुश्मन म हो भन्नुहुन्थ्यो। यसकारण कि पञ्चायतले संसदलाई अन्त गर्यो, संसदीय व्यवस्थालाई अन्त गर्यो, त्यो व्यवस्थाको एउटा प्रमुख ठाउँमा बसेको सभामुख म थिएँ, त्यसैले पहिलो विरोधी हुँ भनेर लोकतन्त्रको पक्षमा सभामुखहरू उभिने थुप्रै उदाहरण छन्। हाम्रो मुलुकमा पनि त्यो बेलादेखि अहिलेसम्म आउँदाखेरि अप्ठ्याराभन्दा अप्ठ्यारो बेलामा सभामुखहरूले भूमिका निर्वाह गर्नुभएको छ। यहीँ पनि प्रतिनिधि सभामा सदस्यहरू हुनुहुन्छ जसले हिजो सभामुखको भूमिका निर्वाह गर्नुभयो।
सभामुखलाई सभामुखको आसनमा आक्रमण गर्न जाँदाखेरि पनि पर्खेर, रोकिएर, चुप लाएर बसेर संविधान बनाउने कुरा नबिग्रियोस्, नभत्कियोस् भनेर सभामुख हिँड्नुभयो। सभामुखले त्यो बाटो समात्नुभयो। 2/3 थियो त्यतिखेर सत्तामा बस्ने संविधानको प्रक्रियालाई अगाडि बढाउने दलमा 2/3बाट पारित गराउने बाटोमा सभामुख हिँड्नु भएन। त्यो बाटोबाट नहिँडेर के हो त भन्दा अलि दिन पछाडि सबै दलहरूका बिचमा वार्ता भयो, सबै दलहरूका बिचमा वार्ता भयो, सहमति भयो। 16 बुँदे सहमतिपछि फेरि संविधान सभा खुल्यो, फेरि संविधान सभा खुलेपछि संविधान बन्यो। त्यही संविधानका कारण हामीहरू सबै यहाँ उभिएका छौँ। सभामुख महोदय, म आलोचना गर्न, टिप्पणी गर्न आएको होइन। सभामुखको मान गर्ने, सम्मान गर्ने हामी सबैको कर्तव्य हो। त्यो कर्तव्य हुन म बाहिर जान्न। तर सभामुख महोदयलाई विनम्रतापूर्वक आग्रह गर्छु, नेपालको इतिहास म छोट्याउँछु सभामुख महोदय, म सक्दैछु।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउनुहोस्।
त्यसैले सभामुख महोदय चाहिँ अनुरोध छ, त्यही बाटोमा हिँड्नुहोस्, त्यही बाटोमा हिँड्ने कामको नेतृत्व गर्नुहोस्। त्यहाँ हाम्रो जहाँ सहयोग चाहिन्छ हामी सदैव त्यो सहयोग गराउन चाहन्छौँ। सभामुखबाट यो सभा आश्वस्त हुन चाहन्छ, विशेष त प्रतिपक्ष आश्वस्त हुन चाहन्छ कि आउने दिनमा सभाको सञ्चालन त्यसै अनुरूप हुन्छ। सभाको सञ्चालनमा सत्ता र प्रतिपक्षका आवाजहरू छलफलमा आउनेछन्। त्यही बाटोबाट अस्ति चिकित्सा शिक्षा विधेयकलाई पनि छलफल गरिएको भए चिकित्सा शिक्षामा सुधार हुन्थ्यो, गोविन्द केसीको जीवन रक्षा हुन्थ्यो। थुप्रै मान्य सांसदहरूले समितिको बैठकमा पनि भन्नुभएको छ कि फरक मत छ हाम्रो, फरक मत हुँदाहुँदै पनि सहमतिका बाटाहरू छन्, ती बाटोहरू खोजी गरौँ भनेर त्यो बाटो खोजी हुन सकेन। अहिले अनुरोध छ, सत्तालाई अनुरोध छ, राष्ट्रिय सभामा त्यो विधेयक छ, राष्ट्रिय सभामा भएको विधेयकलाई त्यही किसिमको छलफलबाट, त्यही किसिमको बाटोबाट गोविन्द केसीको पनि जीवन रक्षा हुने अनि चिकित्सा शिक्षाको सुधारको काम पनि अगाडि बढ्ने र साम्यवादी पार्टीलाई सुहाउने खालको चिकित्सा शिक्षा पनि अगाडि जाने त्यस्तो बाटो खोजी गरौँ। त्यो विधेयकलाई त्यसै किसिमले राष्ट्रिय सभाले अगाडि बढाओस् अनि बाटो खुल्नेछ, त्यो अनुरोध गर्न चाहन्छु। मैले यति भन्नै पर्छ सभामुख महोदय, दुईटा अस्पतालका बारेमा सरकार आम नागरिकको मतमा प्रतिपक्षको अवरोधलाई स्वीकार गर्न बाध्य भयो, तर बाँकी काम छन्। गोविन्द केसीको जीवन रक्षा गर्नु छ। चिकित्सा शिक्षाको विधेयक जसरी यहाँबाट पारित भयो त्यो गलत भयो, अब त्यसलाई परिमार्जन गरेर गोविन्द केसीको पनि जीवन रक्षा हुने, चिकित्सा शिक्षामा पनि सुधार हुने बाटो बन्द नगरौँ, राष्ट्रिय सभाले त्यो बाटो लियोस् भन्ने सत्ताको आग्रह रहनुपर्छ, त्यो अनुरोध गर्दछु मैले। तर सँगसँगै सभामुख महोदय, अब संवादबाट यो काम गर्न सकिन्छ, संवाद बाहेक अर्को बाटोबाट त सम्भव छैन। संवादको बाटोमा अगाडि बढौँ। चिकित्सा शिक्षाको विधेयकलाई, चिकित्सा शिक्षा विधेयकलाई परिमार्जन गर्ने बाटोमा अगाडि बढ्न सत्ताले सहयोग गरोस्, सभामुखले हामीलाई आश्वस्त गर्न सक्नुहोस्। सभाको अनुहार हुनेछ, सभाको गरिमा र सभामुखको पदीय मर्यादा अनुरूप अगाडि काम बढ्नेछ भनेर त्यसै गरी गोविन्द केसीको जीवन रक्षा गरौँ। अहिले पनि गोविन्द केसीको जीवन रक्षा आवश्यक छ। यो विषय गोविन्द केसीको मात्रै होइन, हो उहाँको हो, गोविन्द केसीको जीवनको हो, तर योभन्दा बढी अझ महत्त्वपूर्ण कुरा के भन्दाखेरि नेपालको लोकतान्त्रिक स्पेस जोगाउने कि नजोगाउने, संविधानले दिएको बाटो जोगाउने कि नजोगाउने, संसदीय मर्यादा र परम्परालाई बलियो बनाउने कि नबनाउने, त्यो बाटोमा हामी समात्नुपर्छ। गोविन्द केसीको पनि ज्यान रक्षा गर्नुपर्छ। त्यसैले सभामुख महोदय, यी कामहरू गर्ने प्रशस्त अवसर छन्। वार्ता र संवादबाट नहुने के छ र? विगतको हाम्रो अभ्यासले देखाएको छ, विगतको हाम्रो अनुभवले देखाएको छ। संसदबाट हामीहरू फेरि पनि सबै सत्ता के प्रतिपक्ष के एक ठाउँमा उभिएर यी कामहरू सम्पादन गर्न सक्छौँ। त्यो काम गर्ने वातावरण बनोस्, त्यो वातावरण नबन्दासम्म प्रतिनिधि सभाको यो बैठकको कारबाही अगाडि बढ्न सक्दैन। मैले गम्भीरतापूर्वक भन्छु, प्रतिपक्षी दलको तर्फबाट भन्छु, त्यो बाटो नबन्दासम्म यो बैठकको कारबाही अगाडि बढ्न सक्दैन। सभामुख महोदय, धन्यवाद।